ब्रो, तेरो आज अनुहार त टलक्कै टल्केको छ त, स्पिरिचुअलिटी लेभल त 7.5 पुग्यो क्या हो?
बाउले घरमा यहाँ लास्टै गिद्दी गरिरहेछ सुटो मलाई बिएमसी समिटमा जानु पर्यो अरे।
पक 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 पक, तेरो म मुड ठिक पारिदिन्छु। एउटा ऱ्याप हानिदिउ, एउटा ऱ्याप हानिदिउ।
एकछिन गिटार बजाएर मजाले बसेर ज्याम दिने हो।
हो ल पक, तेरोमा पुरै ऱ्याप हानिदिन्छु, पुरै ऱ्याप हानिदिन्छु। तेरो अनुहार के टल्केको के, पुरा बाइबलको वचन खाएर आइस के, तर पुरा मिलेन लेभल तेरो बाइबल पल्टाए, तेरो चर्च तेरो पास्टर बोलाए।
अझै मजाले, अझै मजाले, ओ अझै मजाले।
ये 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 ये
ओइ
ये ये
आउँदै बिस्तारै ऊ पर को आउँदैछ, लोम लोम पास्टर भिनेर आउँदैछ।
ओ ओ ओइ पास्टर आउनुभएछ त।
आत्मिक गीत हान्ने, आत्मिक गीत।
आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका।
अरे भाइहरू, ओहो रविन भाइ के छ खबर?
ओ पास्टर बा, ए पास्टर बा, जय मसीह पास्टर बा, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
एकदम सन्चै छ पास्टर बा हामी त। हजुरलाई कस्तो छ?
ए मलाई पनि सन्चै छ। अनि घरमा सबैजना जाति हुनुहुन्छ? आमालाई कस्तो भयो नि?
एकदम एकदम राम्रो छ आमालाई पास्टर बा। धेरै धेरै धन्यवाद प्रार्थनाको लागि। एकदम
पास्टर बाबु जय मसीह, मलाई चिन्नुभयो?
ओहो सुजन भाइ पनि रहेछ यहाँनिर। ल अनि तिम्रो खबर के छ भाइ?
एकदम राम्रै छ पास्टर बाबु, राम्रै एकदम
ए
पुरै हाम्रो टोलको त पुरै मल्टी ट्यालेन्टेड हो फेरि पास्टर बा यो त।
फाइन। अलि अलि बिस्तारै हान्न, राम्रै छ पास्टर बाबु, राम्रै।
गुड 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 गुड। ए ठिक छ ठिक छ। अनि आमाको राम्रोसँगले ख्याल गर्नु है, अस्ति पनि बिरामी परिरहनु भएको थियो।
ए हुन्छ हुन्छ पास्टर बा, हुन्छ पास्टर बा, धेरै धेरै धन्यवाद छ पास्टर बालाई।
हामीले आमाको लागि प्रार्थना गरिरहेका छौँ। साँच्ची अस्ति चर्चमा देखिनँ त मैले। अनि
पास्टर बा भन्न भन्,
है एकछिन पास्टर बाबु, चर्चमा गएको दुईजना दैलो खोल्नैमा त गुरुले होइन, गुरुको फन्ड बज्यो क्या।
फेरि यसले उच्काउँछ पास्टर बालाई, धेरै नउच्काउ।
अनि गुरुलाई म्यान्डेटोरी भनेपछि त मैले खुद छोडेर आएको गुरुलाई काममा टक्कै छोडेर आएको, म्यान्डेटोरी पास्टर बाबु, म्यान्डेटोरी।
हो नि, पुरै म्यान्डेटरी त पास्टर बा।
ओहो गाह्रो भएछ नि, मेन्डेटरी कामले पनि कहिलेकाहीँ मण्डली आउन रोक्छ है। ल ल ल मण्डली आउनु, अर्को पालि चाहिँ मण्डली आउनु नि फेरि।
अनि हो त पास्टर बा। ए हुन्छ नि पास्टर बा।
मैले अस्तिको पालि पनि भाइको गाना सुने चर्चमा, यति राम्रोसँगले गाना प्रस्तुत गरेको छ, यस्तो ट्यालेन्टेड भाइ छौ, अब चर्चमा आउनु है अर्को पालि है।
ए हो पास्टर बा, धन्यवाद पास्टर बा, धन्यवाद। हुन्छ हुन्छ, हस् पास्टर बा, हस् पास्टर बा।
एकदम।
पास्टर बाबु एउटा कुरा भनिदिउँ, हाम्रो गुरुको त्यो दिन जब गीत भयो नि, आमा गुरुले रातभरि प्र्याक्टिस हान्दा हान्दा
ल
ए धेरै उच्काउँछ फेरि।
हान्दा
ल ल भाइ म जान्छु, एउटा म विश्वासीकोमा प्रार्थना गर्न जानुपर्ने छ।
राम्रो भएको थियो।
ल अर्को पालि चर्चमा हेर्न चाहन्छु है।
हुन्छ हस् पास्टर बा, हुन्छ पास्टर बा, जय मसीह पास्टर बा।
ल हस् हस् अल राइट।
हस् पास्टर बाबु, हस्
ल जय मसीह, जय मसीह, जय मसीह।
हस् पास्टर बा।
हस्। ओइ यता, ओइ हेलो हेलो हेलो, के बोलिरहेको छैन? अब चर्चमा आउँछु भने
के भयो? ए म त यता गएछु त नि, पास्टरसँगै जाने बानी।
सबैजनालाई जय मसीह। हालेलुया, हालेलुया। आउनुहोस्, हामी एउटा गीत गाउँदै परमेश्वरलाई हामी आराधना गर्नेछौँ र सबैजना मिलेर हामी यो गीतलाई गाउनेछौँ। विजय भन मण्डली, उनको राज्य आएको छ, येशू हाम्रो माझमा महिमित बन्नु भएको छ। विजय भन मण्डली, उनको राज्य आएको छ, येशू हाम्रो
ओ हेर त, हिजो इन्स्टाग्राममा हालेको फोटोमा त पुरै 200 लाइक आएछ नि त नि।
तँलाई यहाँ फोटोको पढिरहेछ, मेरो यहाँ टाउको दुखिरहेछ, चुप लागेर बस्न।
ए मुला उता वर्सिपमा फोकस गर्न, फोकस।
फोकस गर्नु मैले यहाँ मलाई टोकस भइरहेछ, फोकस मैले कसरी गर्नु?
ए उता त्यहाँ हेर्न, त्यहाँ हेर, त्यो चम्केको हेर्न त्यहाँ, त्यहाँ उसको गर्लफ्रेन्ड हो क्या, त्यहाँ हेर्न चम्किरहेको छ त्यहाँ वर्सिप गर्ने।
को चम्क्यो फेरि? अरे को चम्क्यो भन्छु?
त्यहाँ हेर्न, त्यहाँ हेर, वर्सिप गर्ने साइडमा को छ त्यहाँ?
वर्षी भन्दा त्यो कुरा गर कि, त्यो कुरा छोड होइन।
उनको वचनको शक्तिले
यो सबभन्दा रड्डी लागेको कुरा त्यसले के बजाएको थियो, त्यो के गरेको थियो? यो हेर न,
छोड्दे क्या, छोड्दे
बन्धनहरू
समयको बर्बाद।
छोड्दैन त।
तोडिएको छ, मेरो
ओए त्योभन्दा बेस्ट होस्,
ए फेरि उच्काइस् तैँले फेरि मलाई।
उच्काएको होइन मैले, सबैभन्दा बेस्ट होस्।
नयाँ
साँच्चै हो
हो, राम्रो गाउने तै, राम्रो बजाउने तै, राम्रो लेख्ने पनि तै।
है पास्टरलाई, है पास्टरलाई गएर पुरै भन्नुपर्छ क्या हो त्यसमा?
ओइ पास्टर भन्ने होइन, तेरो इज्जत डाउन हुन्छ।
अनि कसलाई भन्नु त?
कसलाई कुरा गर्ने? म कुरा गर्छु, कुरा तैँले होइन, म कुरा गर्छु। कोसँग?
हो यार, सही कुरा गरिस् त होस् क्या मेरो साथी।
सबै कुरामा तपाईँ महाप्रभुले सहायता गर्नुहोस् अनि आशिष र अनुग्रह चाहन्छु मसीह येशूको नाउँमा, आमेन।
आमेन, आमेन, आमेन।
आमेन, आमेन।
ल जय मसीह, जय मसीह। ल है आशिष छ सबैलाई।
कस्तो दिलै ठन्डा हुने आमेन भन्दा त।
ल जय मसीह, जय मसीह, जय मसीह, आशिष। ल राम्रोसँग जानु है।
मैले के भने, इज्जत घट्छ, इज्जत
ल अर्को आइतबार भेटौँ त।
पास्टरसँग हिँड्न
घट्छ,
ल है जय
त भन्न, पास्टरसँग कुरा गर।
इज्जत घट्छ।
मसीह, जय मसीह, जय मसीह, जय मसीह।
त पहिला।
आइतबार भेटौँ त। ल।
जय मसीह पास्टर बा।
ए जय मसीह भाइ, जय मसीह रोशन भाइ, ल देखेर खुसी लाग्यो।
पास्टर बाबु जय मसीह।
जय मसीह, जय मसीह दुईजनालाई।
जय मसीह। धेरै धेरै धन्यवाद छ पास्टर बा हजुरको सेवाकाईको निम्ति, झन् आजको वचनको निम्ति।
अह
म त पुरै पुरै फ्ल्याटै भएको छु पास्टर बा।
ओहो
यो त फ्ल्याट मात्रै भएको थियो। अहिले मैले कतिवटा प्रचारक देख्छु कि अनलाइनमा सबै खतम, तपाईँ बेस्ट
हो नि पास्टर बा, यसले सही भन्छ पास्टर बा,
धन्यवाद
हो, सबै बेस्ट, तपाईँ बेस्ट, तपाईँ बेस्ट।
यसले सही भनेको। तपाईँ बेस्ट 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 हो पास्टर बा, पुरै बेस्ट।
धन्यवाद धन्यवाद।
ओए तपाईँको कुरा उठाल त,
ए अनि पास्टर बा मलाई पुरै अगुवाई भइरहेछ क्या पास्टर बा। म पनि साथीभाइहरूले पनि भन्छन्, यो मेरोले पनि भनिरहेको थियो, म पुरै वर्सिप गर्न खतरा गर्छु रे, अगुवाई एकदम खतरा गर्छु रे।
अह
मलाई पुरै अगुवाई आइरहेछ पास्टर बा, म पनि वर्सिप।
यता यस्ता यता यस्ता अलिकति बिस्तारै बोल, म उचाल्छु।
ए ल
पास्टर बाबु उसले उसको बारेमा तपाईँलाई भनिदिउँ, बजाउनु, गाउनु, लेख्नु, गिटार, ड्रम, किबोर्ड ब्रोले पर्फेक्ट हान्छ। तर तपाईँको चर्चमा चाहिँ त्यो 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 अघि बसेको के गाएको त्यो गीत पास्टर बाबु, ऊभन्दा बेस्ट त उही छ पास्टर बाबु, बेस्ट उही हो।
साँच्ची हो क्या हो? त्यही भनिया हो नि पास्टर बा।
एकदमै अति राम्रो कुरा हो त्यो त।
हजुर पास्टर बा, अनि त्यही त पास्टर बा, हामीलाई पनि यस्तो अपर्च्युनिटी दिनु पर्यो पास्टर बा, त्यही त भन्न खोजेको।
ए भनेपछि भाइहरू पनि आराधना गर्ने इच्छा गरेको?
हजुर पास्टर बा।
ए होइन, ठिक छ नि, आराधना गर्ने इच्छा राख्नु, प्रभुलाई महिमा गर्नु त अति नै राम्रो कुरा हो नि त, अति नै राम्रो कुरा हो। तर के भने नि भाइ, आराधना गर्दै गर्दाखेरि हामीले आराधना चाहिँ बजाउनु गाउनु मात्रै होइन, हामीले हृदयबाट प्रभुलाई आदर गर्ने कुराहरू पनि हुन्।
हजुर बा पास्टर बा।
मलाई लाग्छ भाइ केही दिन पर्खिनु नि, अलिकति पर्खिनु, प्रार्थना पनि गरिराख्नुपर्छ होइन।
ए पास्टर बा दिने मनसायमै हुनुहुन्न जस्तो छ यार।
अनि होइन त्यस्तो भनेको होइन, बरु के गर्नु भने मेरो सल्लाह चाहिँ बरु यो समय चाहिँ हाम्रो जुन कोयर ग्रुपहरू छ, भाइ बहिनीहरूसँग यसो समय बिताएर प्र्याक्टिसमा आउने होइन, गाना भजनहरूमा उनीहरूसँग गऱ्यो भने त्यस पछाडि गर्न सकिन्छ नि त।
यो
त्यसै पनि भाइले अस्ति गएको समय गीतहरू गाएको राम्रो प्रस्तुतिहरू भइरहेको छ।
अच्छा
पास्टर बाले के भन्न खोजेको, यस्तो ट्यालेन्टेड मान्छे।
गुरु, गुरु म बोल्छु ल।
ए ल
पास्टर बाबु हेर्नु है, बेस्ट कुरो चाहिँ म के भन्छु भने हाम्रो गुरुलाई तपाईँले आउनु, प्र्याक्टिस गर्नु, त्यो तपाईँको चर्चको पुलपिटमा बसेको झिनामिना जस्तो होइन। बोरो भनेको प्रो, प्रो, एकदम प्रो।
अनि
कुनै डाउट छ ब्रो? डाउट छैन नि?
नो डाउट, नो डाउट,
म छु।
होइन, मैले त्यस्तो पनि भन्न खोजेको होइन। एउटा आराधना गर्ने मान्छे जहिले पनि सिक्ने मान्छे हो, उसले सिक्छ, अरूसँग आदर गरेर अनि आएर हाम्रो क्वायर झुन्डसँग
ब्रोले सिक्ने?
ट्यालेन्टेड मान्छेले सिक्ने पास्टर बा।
बसेर केही सिक्ने, केही आदर गर्ने, त्यस पछाडि भाइले पनि केही दिन पछाडि आराधना लिड गर्न सकिहाल्छ नि।
ए सुन, पास्टर बालाई दिने मनसाय छैन। पास्टर बा हेर्नुहोस्, तपाईँको मात्रै चर्च छैन, मेरो काकाको पनि चर्च छ।
गुरु गुरु गुरु
म काकाको चर्च जान्छु पास्टर बा।
यी भाइहरूलाई कसरी सम्झाउनु मैले?
गुरु, हेट।
ए सुन, पास्टर बाले दिनुहुन्न, हिँड मेरो काकाको चर्च। भोलि अबदेखि काकाको चर्चमा जाने हो। गयो पास्टर बा।
ओहो ल ल भाइ, ल ल ल है, हामी
Racism, this is racism, this is racism.
ए आइज आइज, हिँड्न हिँड भनेको भन्न
एकछिन एकछिन एउटा कुरा सुन।
खै यी भाइ बहिनीलाई पनि कसरी सम्झाउनु?
चिसो मुढा बरु
आराधना भनेको कुरै बुझ्दैनन्। आराधना भनेको गाउनु र बजाउनु उफ्रिने जत्तिकै मान्छ, तर यसो आएर प्र्याक्टिसहरू गर्नु केही गर्दैन उनीहरूले।
ए हिँड्न छोड्दै दिँदैनन् क्या।
प्रभु यिनीहरूलाई साँचो ज्ञान बुद्धि दिनुहोस्।
हिँड्न हिँड
भाइ हामी तपाईँको लागि प्रार्थना गर्छौँ ल। म अहिले जाने काम छ, त्यहाँ तल्लो घरे सानो दाईको बाबा हस्पिटलमा बिरामी हुनुहुन्छ, प्रार्थना
सुन,
जाउँ, हिँड्न हिँड
गरेर जानु छ मलाई
मेरो कुरा सुन, मेरो कुरा सुन न
हिँड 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 हिँड।
है।
गुरु। तेरो पास्टरको नि साँच्चै भिजेको मुढा बरु बल्ला कि तेरो पास्टरको मन बल्दैन, मलाई थाहा भयो।
मलाई थाहा भएर त्यही भएर हिँड भनेको।
त्यो अहिलेको नयाँ गेम छ नि तैँले बजाएको, बजा बजा, दामी गेम छ त्यो। यो सबै कहिले ल्याएको?
फोन कहाँ राखेको छु मैले?
म त त्यही पुरानो क्यान्डी क्रसै हो। अब त परिस मोडर्न हेर।
पास्टर बालाई फोन गर्नुपर्ने, के गर्नु यो छोराको कहिल्यै बुद्धि आएन।
पब्जी।
Hello hello,
hello,
ए जय मसीह पास्टर बा।
ए जय मसीह दिदी हो?
हजुर, सन्चै हुनुहुन्छ?
हजुर म सन्चै छु।
हजुर। ए लौ न पास्टर बा, रबिनलाई एकचोटि हजुरले कल गरिदिनु पर्यो। अस्ति सङ्गति गएदेखि के भाषा भाषा त्यसलाई खालि अर्कै चर्च जान्छु भनेर उत्पात गरिरहेछ। लौ न त्यसलाई सम्झाइदिनु पर्यो एकचोटि।
ए यी केटाहरूले पनि हैरानै पार्ने भए। खै हुन्छ नि हुन्छ, म र भोलि मेरो हाम्रो युथ लिडर म साथमा लिएर भोलि तपाईँको घरमा आउँछौँ, भोलि भेटौँ न, केटाहरूलाई यसो सम्झाइ बुझाइ गरौँ।
हजुर।
अनि किनभने हाम्रो युथ लिडरले भनेको पनि मान्छन् हौ, कहिलेकाहीँ हामी बुढोहरूले भनेमा केटा केटाको कुरा मिल्छ पनि।
हजुर।
म भोलि हाम्रो युथतिर लिएर साथमा आउँछु अनि बात गरौँ न है।
ए हस् हस् पास्टर बा, धन्यवाद। हस् हस्, जय मसीह।
हुन्छ, जय मसीह।
ए आमा जय मसीह,
ए जय मसीह, आइपुग्नुभयो। जय मसीह पास्टर बा, आइपुग्नु।
आरामै हुनुहुन्छ?
हजुर आरामै। आउनुहोस् न, आउनुहोस्, भित्र बस्नुहोस् न,
हस्, हुन्छ,
हुन्छ नि, हुन्छ नि, हुन्छ।
बस्नुहोस् न।
अनि खै त रबिनलाई देख्दिनँ त म।
ए रबिन भित्रै कोठामा छ, फिल्म हेरिरहेको होला, म बोलाएर आउँछु है।
हस्,
रबिन, ओ छोरा
हे यो आमा पनि कति कराउँछिन् यार,
बाहिर आइज त, बाहिर आइज न, आइज के पास्ट हेत्तेरिका पास्टर बा अनि
आउँदैन म। ए यो आमाले अब एकचोटि बोलाउन थालेपछि बोलाएको बोलाइ गर्छिन्। के भएछ यार,
छिटो आइज, पास्टर बा अनि पूर्ण भाइ आउनुभएछ, आइज।
के भन्ने ब्रो, मलाई त बोलाएपछि जानै पर्यो।
के भयो, किन बोलाएको?
ऊ पास्टर बा आउनुभएको छ, आइज
को को बोलाएर बस्नुहुन्छ यार तपाईँ पनि यार।
आइज न केटा।
ए रबिन ब्रदर जय मसीह, आराम हुनुहुन्छ?
जय मसीह। ओहो जय मसीह, जय मसीह।
जय मसीह। ए सुजन पनि यही हुनुहुन्छ? सुजन के छ ब्रदर? जय मसीह है।
जय मसीह ब्रो।
हेत्तेरी ल जय मसीह है।
बाबु चिया पानी केही खानुहुन्थ्यो कि?
पानी भयो हुन्छ आमा, पानी पानी बनाउनु
हस् म पानी लिन जान्छु,
कसलाई बोलाउँछिन् यार?
हुन्छ, प्लिज पानी बनाइदिनु हुन्छ हुन्छ।
चौकामा जान्छु। हस् हजुरहरू गफ गर्दै गर्नु न। हस्।
यो आइडिया तेरो हो, यो आइडिया तेरो हो, किन बोलाएको थिइस्?
होइन मैले कहाँ बोलाएको, आमाले बोलाएको।
आमा म त डाउट छ है। एनिवे कुल भएर बात गरेँ।
ल ल बस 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 बस।
ए अनि त कस्तो हुनुहुन्छ रबिन ब्रदर, ठिकै हुनुहुन्छ?
के भन्नु?
त्यही त अस्ति आइतबार थोरै मिसअन्डरस्ट्यान्डिङ भएछ। अब तपाईँहरू त हाम्रो मण्डलीको एकदमै भविष्यका कर्णधारहरू होइन, यस्तो एक्टिभ हुनुहुन्छ, यसरी अब सानो मिसअन्डरस्ट्यान्डिङ यसो प्रार्थना गरौँ कि भनेर पो हामी त पास्टर भएर म यसो
ए त्यसलाई मिसअन्डरस्ट्यान्डिङ पो भन्छ?
खोइ त्यो चाहिँ भन्नु
त्यो मिसअन्डरस्ट्यान्डिङ हो। ए तेरो भाषामा के रे, के बेजती रे?
त्यही त भाइ, अस्ति अब चर्चमा मैले सम्झाउन खोजिरहेको थिएँ, भाइले राम्रोसँग बुझ्न सकिरहेको थिएन। तर यदि मेरो कारणबाट कुनै पनि यदि मन दुख भएको छ भने हामीलाई क्षमा गरिदिनुहोस् भाइ, होइन?
छ्यो लु किताब जस्तो मजाले बुझाउँदाखेरि चाहिँ बोरोलाई प्रार्थना गर्नुपर्छ अरे प्र्याक्टिस गर्नुपर्छ भन्नुभयो। अब अहिले जब बोरोको मन बदलेर मेरो मन बदलेर बोरोको बदलेपछि मेरो मन बदलिन्छ, हाम्रो मन बदलेर हामी एनिवे त्यहाँ त नपुगौँ कि, तर बोरोको मन दुखेको छ, बोरो रुयो घरमा आएर, बोरोसँगै म पनि रोएँ, म पनि रोएँ।
मैले त्यस्तो भन्न खोजेको कहाँ हो र भाइ, मैले त राम्रो सम्झाउन खोजेको हो। हामी मण्डलीमा भाइलाई चाहन्छौँ, भाइ यति ट्यालेन्टेड हुनुहुन्छ, तर क्वायरमा आराधनामा बस्ने कुरा अलिक छुट्टै हो। त्यसमा हाम्रो झुन्डसँग प्र्याक्टिसहरू गरेर प्रार्थनासहित हामीले असल जीवनयापन गरेर हामी आराधनामा बस्नुपर्छ। त्यसो मात्रै त भन्न खोजेको हो नि।
पास्टर बा, how can you scold and pray at the same time?
Bro
How can you? बुझ्दै बुझ्दिनँ यार।
होइन त्यसो भन्नुभयो भने पास्टर बाले पनि तपाईँले यसो आफ्नै छोराछोरी सम्झेर पो यसो सिक्नुहोस् भनेको त। ब्रदरले पनि यसो सानो सानो कुरा मनमुटाव राख्नुहुन्न कि, प्रार्थना बिताउनु पर्छ नि।
पास्टर बालाई बा के भनिदिएको पुरै बुवा नै हुनुभयो अब।
त्यही त बोरोले मैले पास्टर बाउ पनि आदर गरेको, तपाईँले त हाम्रो फादर सम्झिनु भयो क्या हो।
त्यही भने यार,
होइन, बोरोको हृदय साँच्चै दुखेको छ, हेर्नुहोस् ब्रदर, साँच्चै हृदय दुखेको छ, मेरो पनि हृदय दुखेको छ। मागेको आदरपूर्वक ठाउँ मागेको।
होइन होइन ठिक छ रबिन, तपाईँ बस्नु न, तपाईँ बस्नु न, रबिन ब्रदरको कुरो भइरहेछ नि।
पुरै मलाई पुरै चित्त दुखाइछ क्या पास्टर बा, पुरै। को हो क्या पास्टर बा, को हो क्या,
युथ लिडरलाई त टेरौँ न हौ, बस
को हो क्या पास्टर बा यार,
युथ लिडरलाई त टेरौँ। एनिवे मलाई अझै पनि एउटा कुरा चित्त बुझ्यो।
होइन अब यसो प्रार्थना तपाईँ बस्नु न भनेको के, तपाईँ बस्नु न।
को हो क्या पास्टर बा, को हो क्या?
तपाईँकी आमा जब अस्पतालमा अन्तिम घडीमा गिटगिट गर्दा डाक्टरले पनि नि ब्रदर, डाक्टरले पनि हिम्मत हारेर बचाउन सकिँदैन भन्छ नि। एउटा मान्छे तपाईँको छेउमा हिम्मत राख्नुहोस् भाइ, सम्भव हुन्छ भने उहाँ हो पास्टर बुवा। जब मध्य 12 बजी राति संसारमा कसैले तपाईँको फोन उठाउँदैन, एउटा मान्छे अझै पनि बा मेरो मण्डलीको छोरो अबर पऱ्यो कि भनेर फोन उठाउनुहुन्छ, उहाँ हो पास्टर बा। तपाईँ के चढ्नुहुन्छ अरे सुजन ब्रदर? तपाईँ टेस्ला चढ्नुहुन्छ होइन? हेर्नु मण्डलीका सबै कति धनी भइसके, अझै पनि एउटा मान्छे अझै पनि वेयर हाउसमा काम गरेर तपाईँले हामीलाई प्रार्थना र सङ्गति दिनुहुन्छ, उहाँ हो पास्टर बा। ब्रदर तपाईँ त बर्थडे महिनै पछि मनाउनुहुन्छ, 17 काट्नु भएको छैन। तपाईँलाई याद छ अन्तिम पटक पास्टर बुवाको बर्थडे कहिले मनाइदिनु भएको थियो? तपाईँ हाम्रो बर्थडेदेखि लिएर फ्युनरलसम्ममा लास पछाडि आउँछ, अगाडि घरमा पुग्नुहुन्छ पास्टर बा।
तपाईँले प्रश्न उठाउनुहुन्छ नि, पास्टरको छोरा यो बिग्रियो ऊ बिग्रियो भनेर प्रश्न उठाउनुहुन्छ नि ब्रदर, किन थाहा छ? किनकि पास्टर एकदम बिजी हुनुहुन्छ मण्डलीको तपाईँहरू जस्तो छोराछोरीलाई सुधार्न। अब कहिले बुझ्नुहुन्छ, कहिले बुझ्नुहुन्छ तपाईँहरू? हेर्नु, तपाईँले यो मण्डली जान्छु त्यो मण्डली जान्छु भन्नुहुन्छ, जानुहोस्, काकाको मण्डली जानुहोस्, बडौको मण्डली जानुहोस्, भएन भने मितबाउको मण्डली पनि जानुहोस्, तर मण्डली त हजारौँ भेट्नुहुन्छ ब्रदर, तर परमेश्वरलाई कहिले भेट्ने?
एउटा कानबाट सुन अर्को कानबाट उडाडे। मैले भने नि एउटा कानबाट सुन अर्कोबाट उडाइदे।
हामीलाई प्रब्लम भनेको तपाईँसँग होइन ब्रदर, मेन प्रब्लम भनेको उहाँसँग हो। तपाईँले भन्नुभयो नि काकाको चर्च जाने विषयमा कुरो,
होइन ब्रदर, यसो गरौँ, अब पास्टर कुरा नि तपाईँ बुझिसक्नुभयो, हामी प्रार्थना गरौँ क्या, प्रार्थना गरौँ।
हेर पूर्ण भाइ, तिमीले भनेको कुरा राम्रो होला, तर पनि पास्टर बाले जुन व्यवहार गर्नुभयो नि त्यो चाहिँ मलाई मन परेन क्या।
होइन
गजब बेइज्जती छ यार।
होइन, प्रार्थना गर्नु, तपाईँ ननिस्किनु न, यसै ननिस्किनु न, प्रार्थना गरौँ।
हिँड, छोड्दे, हामी काकाको चर्च जाने, छोड्दे, हामी छोड्दे, हिँड जाउँ,
होइन
काकाको चर्च जाने हो,
काकाको चर्च जाने आजदेखि,
खै यी
गिटार बजाउने हो।
होइन होइन,
भाइहरूलाई पनि कति नै सम्झाउँदा पनि बुझ्दैनन्। प्रार्थना गरौँ अब यिनीहरूको लागि, प्रभुले नै परमेश्वरले नै यिनीहरूको मन परिवर्तन गर्नुभएको होस्।
काकाको चर्च जाने।
जाउँ भाइ, जाउँ, धन्यवाद।
ठिकै छ। सावललाई जस्तै पावललाई बनाउनुहुन्छ कि? पावललाई पनि त बदल्नु भयो। यदि ढुङ्गाबाट माटो निकाल्न सक्नुहुन्छ भने, ढुङ्गाबाट पानी दिन सक्नुहुन्छ भने, आकाशबाट मन्ना खसाल्न सक्नुहुन्छ भने, हाम्रै दाजुभाइ हाम्रै दिदीबहिनीलाई बदल्न कति नै पो गाह्रो छ र परमेश्वरलाई। आखिरमा सुजन र रबिनलाई पनि परमेश्वरले बदलेरै छाड्नुभयो। After 15 years somewhere in Columbus, Ohio.
जब येशू ख्रीष्टले गोठाला बिनाको ठुलो भिडलाई देख्नुभयो अनि त्यो भिडलाई देखेर चिन्तित र दुखित हुनुभयो, अनि उहाँले मत्ती 9 अध्यायको 37 पदमा भन्नुभयो, फसलहरू धेरै छन् तर खेतालाहरूको कमी छ। दिन प्रतिदिन प्रशस्त मात्रामा फसल बढ्दैछ, तर परिस्थितिको कारणले गर्दा खेतालाहरू कमी हुँदै जाँदैछन्। खेतालाहरू कमी हुँदै जाने भिडमा, खेतालाहरू कम्ती हुँदै गएको अवस्थामा मसाई युनिभर्सिटीबाट धेरै कडा परिश्रम र मेहनत गरेर doctor of pastor and theology सकेर आज सेवाको निम्ति तयार हुनुभएका डाक्टर रबिनलाई अभिषेकको निम्ति हामी तयार छौँ। आज रबिनलाई यो डक्टर लेभलको ओदामा देख्दा र सेवकाईको हृदय तपाईँको माझमा, तपाईँको हृदयभित्र सेवा गर्ने मन देख्दा खुसी लागेको छ। यदि तपाईँहरू तयार हुनुहुन्छ भने मण्डलीको निम्ति परमेश्वरले जुन दिनुभएको भेडाहरू छ उहाँहरूलाई रखवाल गर्नको लागि, हेरचाह गर्नको लागि, अभिषेकको लागि हामी तयार छौँ। यदि तपाईँहरू तयार हुनुहुन्छ भने म तपाईँहरूलाई अगाडि बोलाउन चाहन्छु।
हामी तयार छौँ पास्टर बा।
तपाईँहरू तयार हुनुहुन्छ?
तयार छौँ हजुर, हामी तयार छौँ।
यहाँहरूलाई मत्तीको पुस्तक 20 अध्यायको 28 पदमा लिएर जान चाहन्छु। मत्ती 20 अध्यायको 28 पदमा लेखिएको छ, तपाईँहरू आफ्ना निम्ति र आफ्ना समस्त बगालको निम्ति समाधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीको हेरचाह गर्नुहोस्। आफ्नो स्वार्थको लागि होइन, परमेश्वरको राज्य वृद्धिको निम्ति। आज रबिन, डाक्टर रबिन, जसलाई सेवकाईको हृदय छ, सेवाको मन छ, प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरालाई, दुवैजना छोरालाई प्रशस्त आशीर्वाद दिनुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा
आमेन।
धन्यवाद। तपाईँहरू बस्न सक्नुहुन्छ। प्रिय मण्डली, समय त बित्दै जान्छ। सेवकाईको दौडानमा सुरुवात त धेरै मजाको जोस अनि जाँगर पनि आउँछ, तर सधैँ परिस्थिति एकनास भएर बग्दैन। डाक्टर रबिन, आज तपाईँले एउटा पास्टरको सेवाकाई गर्छु, सेवा गर्छु भनेर आउनु यो मण्डलीको लागि एउटा ठुलो आशिषको कुरा छ। हामी धेरै प्रसन्न छौँ, हामी खुसी छौँ, तर एउटा कुरा याद गरिराख्नुहोस्, यो सेवकाईको यात्रा भने जस्तो सजिलो र सहज चाहिँ हुँदैन। धेरै।
बोझहरू उठाउनुपर्छ। यो क्रुसलाई बोकेर हिँड्ने कुरा सजिलो छैन। त्यसरी यो कुरालाई याद गरिराख्नुहोस्। येशू ख्रीष्टको रगतले किन्नुभएको मण्डलीलाई हर बखत खाँचोमा, अभावमा या प्रशस्ततामा, जीवनमा, दुःखमा, हरेक कुरामा अगाडि बढ्दै जानुभएको होस्। परमेश्वरले तपाईँलाई हरेक ठाउँमा साथ दिनुहुनेछ। बलिरहनु डाक्टर रबिन, जल्नु हुँदैन। सेवकाईको दौडनमा दुःख कष्टहरू आउँदा ढल्नु हुँदैन। अगाडि बढ्दै जानुहोस्। हाम्रो प्रार्थना तपाईँको निम्ति निरन्तर रहनेछ। मण्डली सबैजनाले एकपल्ट ताली दिनुहोस् हाम्रो नवनियुक्त पास्टर रबिन र दुवैजनालाई। र आज हामी सबैजना नवनियुक्त पास्टरको मुखबाट हामी केही वचनलाई सुन्नेछौँ। आउनुहोस्, हामी सबैजना हामी तालीको साथ स्वागत गर्नेछौँ आदरणीय पास्टर रबिन, डाक्टर रबिनज्यूलाई।
मण्डली परिवार सबैजना आरामै हुनुहुन्छ? सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। जीवनमा धेरै नराम्रो कामहरू गरिएछ, तर प्रभुको अनुग्रह यस्तो रहेछ, प्रभुको प्रेम यस्तो रहेछ, म जस्तो पापीलाई पनि उहाँले बचाएर यसको योग्यको बनाउनु भयो। कति महान परमेश्वर हुनुहुँदो रहेछ। हामी एकचोटि त्यस्तो महान परमेश्वरलाई सबैजना ताली बजाएर एकचोटि उहाँको महिमा गरौँ न। आजको यो सेवाकाई सुरु गर्नुभन्दा पहिले म मेरो पास्टर बालाई यो भनेर सुरु गर्न चाहन्छु, सरी पास्टर बा,